आज म चिकन मसालाको रेसिपी सेयर गर्दैछु। सजिलो तरिकाले घरैमा भएको सामानले चिकन मसाला बनिएर घरमा रेडी हुन्छ। हजुरहरूले पनि यस तरिकाको चिकन मसाला एकचोटि बनाई हेर्नुहोस्, साँच्चै नै मनपर्छ सबैजनालाई। नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई। सुरु गरौँ अब चिकन मसाला। यहाँ मैले आधा किलो चिकन मजाले धोएर रेडी गरिसकिरहेछु। ल आधा चम्मच धनियाँको पाउडर, आधा चम्मच जिराको पाउडर, आधा चम्मच हल्दीको पाउडर, आधा चम्मच खोर्सानीको पाउडर र आधा चम्मच नुन, साथैमा 2 चम्मच दही लगाएर यसलाई मजाले हातले मिक्स गरौँ। सबै चिकनमा लाग्ने गरी मजाले मिक्स गरौँ र यसलाई रेडी गरौँ। अब यहाँ रेडी गरौँ। काजु लिएँ मैले, खोर्सानी, सुकेका खोर्सानी, काजु 7-8 वटा र एउटा टमाटर काटेर मिक्सर जारमा लगाइदिउँ र यसको पेस्ट बनाएर निकालौँ। यो पेस्ट रेडी भयो चिकनको लागि। अब दुईटा मिडियम साइजका प्याज काटेर मसिनो गरी काटेर रेडी गरिसकिरहेछु। अब एउटा फ्राई प्यान बसाएर तोरीको तेल लगाइदिउँ 2-4 चम्मच र यो चिकनलाई एक एक गरी राखेर फ्राई गरौँ। अब अर्कोचोटि फर्काइदिउँ चिकनलाई। सबै चिकनलाई मजाले फ्राई गरौँ। यस्तो तरिकाले फ्राई गरेर निकालौँ। चिकन 20% फ्राई भइसकिरहेछ। सबै चिकनलाई एक एक गरी निकालौँ। अब रहेकै तेलमा आधा चम्मच जिरो फुराम र मसिनो गरी काटेको प्याजलाई लगाइदिउँ। प्याज लगाएर एकैछिन भुटौँ। प्याज यतिको भुटिसकेपछि लसुन अदुवाको पेस्ट 1 चम्मच लगाइदिउँ र यो सबैलाई मिक्स गरेर भुटौँ एकैछिन। अब यतिको भइसकेपछि यहाँ लगाइदिउँ हल्दीको पाउडर, जिराको पाउडर, धनियाँको पाउडर, खोर्सानीको पाउडर आधा आधा चम्मच लगाइदिउँ र यो सबैलाई मिक्स गरौँ। अब यहाँ लगाइदिउँ यो पेस्ट, टमाटर, खोर्सानी र काजुको पेस्ट लगाइदिउँ र यो सबैलाई मिक्स गरौँ, मजाले चलाऊँ। अब लगाइदिउँ स्वाद अनुसार नुन र यो सबैलाई मिक्स गरेर छोपेर पाक्न दिउँ। लो हिटमा यसलाई चलाई चलाई 2-3 मिनटसम्म पकाऊँ र यो फ्राई गरेर राखेको चिकनलाई लगाइदिउँ र यो सबैलाई मजाले मिक्स गरौँ। अब यो मिक्स भए पछाडि यसमा पानी लगाइदिउँ। पानी लगाएर सबैलाई मिक्स गरेर छोपेर 6-7 मिनटसम्म पाक्न दिउँ। बीचबीचमा चेक गर्दै गर्नुहोस्। यहाँ हेर्नुहोस् कति मजाले चिकन मसाला बनिएर रेडी भयो। यहाँ लगाइदिउँ कस्तुरी मेथी। साह्रै नै सजिलो तरिकाले साह्रै मिठो चिकन मसाला बनिएर रेडी भयो। हजुरहरूले अवश्य ट्राई गर्नुहोस् हाम्रो रसोईको रेसिपी चिकन मसाला। तातो तातो चिकन मसाला रेडी गरौँ, भातसित होस् या रोटीसित होस् खानको लागि। र अर्को रेसिपीमा भेट हुने आशा गर्दै हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भुल्नुहुन्न भनेर धन्यवाद।